इन्जिनको क्षमता ह्रास भए नभएको जाँच गर्ने तथा प्रदूषण फैलाउने सवारी साधनको नियमन तथा नियन्त्रण सम्बन्धी मापदण्ड नै सरकारले बनाउन सकेको छैन। 2058 सालमै सरकारले 20 वर्ष पुराना सवारी साधनलाई काठमाडौँबाट हटाउने नीति लिएको थियो। 2072मा 20 वर्ष पुगेका यात्रुवाहक सार्वजनिक सवारीलाई अनिवार्य स्क्राप गर्ने निर्णय सरकारले गरेको थियो। तर सरकारी निर्णयलाई चुनौती दिँदै व्यवसायीहरू अदालतमा पुगेपछि कार्यान्वयनमा आउन सकेन। यो विवाद सर्वोच्चमा पुगेपछि गत वर्षको चैत 19 गते यात्रुको सुरक्षा, सुविधा तथा सडकको अवस्था, सवारी साधनको यान्त्रिक स्थिति तथा प्रदूषण नियन्त्रणको आवश्यकता समेत हेरेर मापदण्ड बनाउन सरकारलाई परमादेश जारी भयो। तर एक वर्षसम्म सरकारले मापदण्ड नै बनाउन सकेको छैन।
सङ्घले एउटा समयमा मापदण्ड ल्याउन नसक्दाखेरिको प्रतिफल हो जस्तो मलाई लाग्छ। त्यसकारणले अहिले हामीले चाहिँ एउटा सङ्घीय मापदण्ड हुनुपर्छ भनेर उच्च हाम्रो जुन प्राविधिकहरू हुनुहुन्छ उहाँ प्राविधिकहरू सदस्य रहने गरी एउटा समिति बनाएका छौँ। त्यो समितिले चाहिँ अदालतका फैसलाहरू, त्यस पछाडि गएर स्क्रैप सम्बन्धी बागमती मात्रै होइन कि हाम्रो विदेशका प्र्याक्टिसहरू के के छन् र अब हामीले के गर्नुपर्छ भनेर केन्द्रीय मापदण्ड बनाउनको लागि तयारी गरिरहेको छ, काम गरिरहेको छ।
देशभर दैनिक 7 जनाले सवारी दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। थोत्रा सवारी साधन चलाउँदा पनि दुर्घटनामा परेर धेरैले ज्यान गुमाउने गरेका हुन्। अत्याधिक धुवाँ उडाउँदै गुड्ने सवारी साधनले प्रदूषण उस्तै गरी फैल्याइरहेका छन्। वायु प्रदूषणको प्रमुख स्रोतमध्ये सवारी साधनबाट निस्किने धुवाँ प्रमुख रहेको अध्ययनहरूले देखाएका छन्। तर यस्ता सवारी साधनको व्यवस्थापन गर्ने मापदण्ड सरकारले बनाउनै आलटाल गरिरहेको छ। यति मात्रै होइन, बेवारिसे अवस्थामा भेटिएका र कारबाहीमा परेका सवारी साधन सवारी धनी दाबी गर्न नआउँदा दशकौंदेखि ट्राफिक कार्यालयहरूमा थन्क्याइएर राखिएको छ। यस्ता सवारी साधन राख्ने ठाउँ अभाव हुँदै गएको छ। काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयले झन्डै 2000 सवारी साधन कपन स्थित नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदलमा लगेर थुपारेको छ। यस्ता सवारी साधन लिलाम गर्ने कानुनी जटिलता फुकाउन सरकारले चासै दिएको छैन।
कानुनको अभावमा यसलाई लिलाम बढावट पनि गर्न सक्दैनौँ, त्यो कारणले यिनी रहिरहेका छन् र त्यसलाई चाहिँ यो कार्यालयलाई फेरि स्वस्थ सफा राख्नको लागि पनि यो ठाउँको अभावले गर्दाखेरि र सुरक्षा पनि हुनुपऱ्यो, जहाँ पायो त्यही लगाएर फाल्नु त भएन, फेरि सुरक्षा पनि दिनुपऱ्यो त्यसलाई भन्ने हिसाबले अहिले सङ्गठन प्रमुखसँग समन्वयमा हामीले हाम्रो विशेष कार्यदल कपनमा उहाँ हाम्रो धेरै जग्गा पनि छ र त्यसलाई विशेष छुट्याएर मोटरसाइकल अहिले त्यहाँ व्यवस्थित गरिसकेका छ र अरू पनि हामी चाहिँ यहाँको र अन्य निकायहरूको पनि व्यवस्थित गर्छौँ।
थोत्रा सवारी साधन लिलामी नगरिँदा एकातिर राजस्व गुमिरहेको छ भने अर्कोतिर सहरको सौन्दर्यकरणमै असर परेको छ। सङ्घ र प्रदेश सरकारले कानुन नबनाइदिँदा लिलामीको प्रक्रियामा जान नसकिएको जिकिर यातायात व्यवस्था विभागको छ।
ती गाडीहरू विगत 8 वर्ष 10 वर्षदेखि चाहिँ त्यत्तिकै थन्किएर रहेका छन्। अब तिनीहरूको जुन कर हो त्यो कर कसले छुट दिने भन्ने विषय हो। सम्बन्धित प्रदेश सरकारले चाहिँ त्यसलाई जुन हाम्रो आर्थिक विधेयक हुन्छ, आर्थिक विधेयकमा बजेटबाट चाहिँ यसरी भएका गाडीहरूको हकमा चाहिँ कर छुट दिने भनेर एउटा निर्णय गर्नुपर्छ भन्ने लाग्छ। चार पाङ्ग्रे गाडीको हकमा चाहिँ काहीँ काहीँ आयकरसँग जोडिन्छ, त्यो आयकर चाहिँ सङ्घीय सरकारले छुट दिनुपर्नेछ।
सरकारले सरकारी पुराना सवारी साधन कति छन् र त्यस्ता साधनको व्यवस्थापन गर्ने बाटो खोज्न अध्ययन समिति बनाएर काम थालेको छ। तर सार्वजनिक तथा निजी सवारी साधन व्यवस्थापनमा चासो नदेखाउँदा यात्रुको सुरक्षामा गम्भीर लापरवाही भइरहेको छ। बग्गीखाना कार्यालयले मात्रै करिब 2000 सवारी साधन कपन स्थित प्रहरी विशेष कार्यदलको यो परिसरमा ल्याएर आएर थुपारेको छ। यसले सरकारको करोडौँ राजस्व गुमेको त छ नै, सहर पनि कुरूप बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, कपन।